नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। पोखरा महानगरपालिकाको प्रमुखमा एकीकृत समाजवादीका उम्मेद्वार उठाउने सत्ता गठबन्धन दलहरूबीच सहमति। कांग्रेसले काठमाडौँ, ललितपुर र विराटनगरको प्रमुखमा आफ्नो उम्मेद्वार उठाउने। एकीकृत समाजवादीले सार्वजनिक गरे घोषणापत्र। मनमोहन अधिकारीदेखि माधव नेपाल सरकारको कामबारे चर्चा। 200 युनिट बिजुली निशुल्क, आफूहरू अपमान सहन नजन्मिएको अध्यक्ष नेपालको प्रतिक्रिया। निर्वाचन आचार संहिता विरुद्ध दायर भएको रिट सर्वोच्चद्वारा खारेज। स्थानीय तह निर्वाचनमा उम्मेद्वार बन्ने जनप्रतिनिधिले पदबाट राजीनामा दिनुपर्ने, राष्ट्र ब्याङ्कका गभर्नरलाई निलम्बन गर्ने निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश। रुसी फौजले पूर्वमा रहेको डोनबास क्षेत्रमा ठूलो स्तरको हमला थालेको युक्रेनका राष्ट्रपति भोलोदिमीर जेलेन्स्कीद्वारा पुष्टि। डोनबासमाथि थालिएको आक्रमणले दोस्रो चरणको युद्धको सुरुवात गरेको उल्लेख। र एन्फाद्वारा शहीद स्मारक बी डिभिजन लिग क्लब नयाँ बस्ती युथलाई 3 लाख जरिवाना। मध्यपुर युथ एसोसिएसनसँग पराजित भएपछि अभद्र व्यवहार र अनुशासनहीन कार्य गरेको उल्लेख।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। पोखरा महानगरपालिकाको प्रमुखमा एकीकृत समाजवादीका उम्मेद्वार उठाउने सत्ता गठबन्धन दलहरूबीच सहमति बनेको छ। मंगलबार दिउँसो बालुवाटारमा बसेको गठबन्धनको बैठकले सो सहमति गरेको बैठकमा सहभागी एक नेताले बताए। अन्य महानगरपालिकाको नेतृत्व कसले पाउने भन्ने विषयमा गठबन्धनका दलहरूले सोमबार नै करिब करिब सहमति जुटाइसकेका थिए। तर पोखरा महानगरपालिकाको हकमा सहमति जुट्न नसक्दा बैठक स्थगित भएको थियो। सहमति अनुसार कांग्रेसले काठमाडौँ, ललितपुर र विराटनगर महानगरपालिकाको प्रमुखमा आफ्नो उम्मेद्वार उठाउनेछ। त्यस्तै माओवादी केन्द्रले भरतपुर, जसपाले वीरगञ्ज र एकीकृत समाजवादीले पोखरा महानगरपालिकाको प्रमुखमा आफ्नो उम्मेद्वार उठाउने सहमति भएको छ।
महानगरपालिका र 11वटा उपमहानगरपालिका समग्रमा सबैको विषयमा हामीले छलफल गरेका छौँ र हामी अन्तिम निर्णयमा सकारात्मक रूपले पुग्न लागेका छौँ र त्यस कुराको जानकारी म यहाँहरू मार्फत यस कुराको जानकारी म यहाँहरू मार्फत सम्पूर्ण देशवासीहरूमा चाहिँ अवगत गराउँछु।
यसअघि काठमाडौँ र पोखरामा एमाले, ललितपुर र विराटनगरमा कांग्रेस, भरतपुरमा माओवादी केन्द्र र वीरगञ्जमा जसपा तत्कालीन संघीय समाजवादी फोरमले जितेका थिए। गठबन्धनको बैठकमा पोखरा एकीकृत समाजवादीलाई दिनु अघि प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति शेरबहादुर देउवाले पोखराका नेताहरूलाई भेटेका थिए। त्यहाँ उनले गठबन्धन भएकाले सो महानगरको नेतृत्व एकीकृत समाजवादीलाई दिने संकेत गरेका थिए। त्यहाँ उनले गठबन्धनको बाध्यता बुझिदिन नेताहरूलाई आग्रह गरेका थिए। प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ता गठबन्धन टुटाउने षड्यन्त्र भइरहेको दावी गरेका छन्। गठबन्धन टुटेमा कम्युनिस्ट पार्टीहरू एमालेसँग मिल्न जाने देउवाको चिन्ता छ। हामीले गठबन्धन टुटाउने हो भने एमाले अध्यक्ष केपी शर्मा ओलीसँग मिले भने हाम्रो के अवस्था होला? नेपाल विद्यार्थी संघको स्थापना दिवसको अवसरमा मंगलबार आयोजित कार्यक्रममा देउवाले भने, पहिला 2074को जस्तै होला, अहिले एकलौटी रूपमा बहुमत आउने सम्भावना छैन। अहिले कुनै पनि पार्टीले एकल बहुमत ल्याउन सम्भव नभएकाले गठबन्धन गरिएको देउवाको तर्क छ।
अहिलेको नयाँ संविधान जो बनेको छ, यो संविधान अनुसार कुनै पनि एक्लै पार्टीको सरकार बहुमत आउने सम्भावना छैन। हेर्नुहोस्, त्यो धेरै किसिमको सङ्गठन भएपछि भन्दा तपाईँ भन्नु सक्दैन, कसै कसै त मिल्नै पर्यो, उसलाई हटाउनु पर्यो सबैले भने ल ठिक छ हटायौँ। त्यस कारण चाहिँ नि अब यो गठबन्धनलाई अगाडि लगेर जानु छ। त्यस कारण गठबन्धन भन्दाखेरि गिभ्स एन्ड टेक, के गिभ एन्ड टेक हुन्छ नि। तपाईँलाई सबै कुरा दिनलाई गठबन्धन बनायो होइन नि, उनले पनि केही पाउनुको लागि गठबन्धन बनायो हो। ठिक छ, काङ्ग्रेस पार्टी ठुलो पार्टी छ, ठुलै पार्टी होस्, सानो पार्टी हामी पनि हुनु पाऊँ भनेको छ उनीहरूले त, त्यो त अधिकारै हो नि, त्यति भन्दा बाहिर हुन्छ त्यो। त्यस कारण चाहिँ नि हामीले अब हेर्नुहोस्, एउटा षड्यन्त्र हुँदैछ गठबन्धन तोड्ने, कुनै हालतमा टुट्नु हुँदैन भन्ने मेरो धारणा छ। यसमा सबै साथीभाइहरूले चाहिँ ठाउँ ठाउँमा भन्नुपर्छ।
दोहोर्याएर गठबन्धन तोड्ने षड्यन्त्र भइरहेको बताएका देउवाले पार्टी नेताहरूलाई अब विभिन्न तहका सरकारमा जिम्मेवारी लिने विषयमा अर्जुन दृष्टि राखेर काम गर्न भने। प्रधानमन्त्री देउवाले गठबन्धनकै कारण विभिन्न प्रदेशमा आफूहरूले मुख्यमन्त्री पाएको स्मरण गराए।
अहिले गाउँमा नै गाउँको आफ्नो न्युक्लियस, आफ्नो कमिटी बनाउनुहोस्, स्कुलको युनियनमा जित्नुहोस्, कलेज युनियनमा जित्नुहोस्, त्यसपछि मात्रै माथि आएर आफ्नो चाहिँ सङ्गठन बन्छ।
देश तपाईँको हातमा आइसक्यो, नेविसङ्घवालाको। भोलि म त प्रधानमन्त्री भए तपाईँहरू भन्नुहोस्, प्रधानमन्त्री भन्नुहोस् भोलि म सबभन्दा खुसी होला नि। कोही मुख्यमन्त्री बन्नुहोस्, कोही प्रधानमन्त्री बन्नुहोस्, कोही राष्ट्रपति बन्नुहोस्, तर सङ्गठन गर्नु पर्यो। सङ्गठन के नभए कहाँ बन्नुहोस् न बन्नुहोस्। गाउँदेखि सङ्गठन गर्नुभयो भने भोलि हाम्रो पार्टी नै बन्ने हो नि, कहाँबाट बन्छ? त्यसमा तपाईँ एक मात्र काम के हो भनेदेखिलाई एउटा अर्जुन दृष्टि भन्छ नि, यो पार्टी यो नेविसङ्घलाई सबै ठाउँमा बलियो बनाउने, जिताउने, त्यसपछि भोलि पनि तपाईँहरूको हातमा। मेरो त अन्तिम हो, पार्टीको सभापति हुनु पाउँदै पाउँदैन।
यस्तै काङ्ग्रेसका नेता रामचन्द्र पौडेलले एमाले अध्यक्ष केपी शर्मा ओली अहिले हताश अवस्थामा पुगेको टिप्पणी गरेका छन्। सत्ता गठबन्धन एकजुट भएको देखेर ओलीले प्रतिगमनकारी शक्तिसँग हात मिलाउन लागेको पौडेलको भनाइ छ।
यो गठबन्धनको अहिले शक्ति देखेर केपी ओली आज थरथरी कापेका छन्। केपी ओली हताश भएका छन् र हताश अभिव्यक्ति दिइरहेका छन् र जस्ता तत्त्वसँग पनि हातेमालो गर्न पुगेका छन्। यो भ्रष्ट तत्त्वहरू, प्रतिगामीहरू र अवसरवादीहरूसँग मिलेर आज केपी ओली कहीँ नपाएर चाहिँ यस्ता यस्ता तत्त्वको शरणमा पुगिरहेका छन् र जथानाम यिनले चाहिँ नि आज एलायन्स गरिरहेका छन्। यिनले अहिले भर्खरै यही हप्ता गरेका घटनाहरूलाई याद गर्नुहोस्, कस्ता कस्ता तत्त्वसँग हातेमालो गरेर केपी ओली सहारा लिएर बच्न चाहिरहेका छन्।
सत्ता गठबन्धन कायम गर्नुको अर्थ शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन मात्रै नरहेको पौडेलको भनाइ थियो। सत्तारूढ गठबन्धनको दल नेकपा एकीकृत समाजवादीले स्थानीय तह निर्वाचनका लागि घोषणापत्र सार्वजनिक गरेको छ। मंगलबार काठमाडौँको राष्ट्रिय सभागृहमा आयोजित एक कार्यक्रमका बीच पार्टी अध्यक्ष माधव कुमार नेपालले पार्टीको घोषणापत्र सार्वजनिक गरे। घोषणापत्रमा नेकपा एमाले विभाजन गरेर नयाँ पार्टी एकीकृत समाजवादी गठन गर्नुको कारणलाई विशेष जोड दिएर उल्लेख गरिएको पार्टीका उपमहासचिव विजय पौडेलले जानकारी दिए। घोषणापत्रमा पार्टी अध्यक्ष समेत रहेका माधव कुमार नेपाल नेतृत्वको तत्कालीन सरकारले गरेका काम उल्लेख गरिएको छ। यस्तै 2051 सालको तत्कालीन एमाले मनमोहन अधिकारी नेतृत्वको सरकारले गरेका काम र उक्त सरकारले अगाडि सारेको आफ्नो गाउँ आफै बनाऊ कार्यक्रमबारे पनि चर्चा गरिएको पौडेलले जानकारी दिए। यस्तै आगामी दिनका लागि पनि विभिन्न प्रतिबद्धताहरू व्यक्त गरिएका छन्। जनताको अधिकार, निशुल्क स्वास्थ्य उपचार, शिक्षामा सुधार, प्रगतिको आधार, निशुल्क खानेपानी, सुखी जिन्दगानी, प्रत्येक घर परिवारलाई 200 युनिट निशुल्क बिजुली, संरक्षित कृषि बजार, किसानको जीवनमा बहार, घरेलु तथा ग्रामीण उद्योग, आत्मनिर्भरताको प्रयोग, उद्यमशीलता विकासका लागि विशेष योजना, पालिकामा युवा विभाग, हरेक ओडामा खेल मैदान, खेलाडीहरूलाई सम्मान र पुरस्कारको व्यवस्था, हरेक पालिकामा सुविधा सम्पन्न पुस्तकालय, फोहोर बन्नेछ मोहर, सफा गाउँ सहर, सडक सञ्जाल विकास निर्माणको पूर्वाधार, जातीय छुवाछुत मेटाउँ, मानव मर्यादा कायम गरौँ, सामाजिक विकासका लागि साहित्य, कला र संस्कृति, बालबालिकाका विशेष कार्यक्रम, ज्येष्ठ नागरिकको सम्मान, समुदायको शान जस्ता नाराहरूका साथ विभिन्न योजनाहरू सार्वजनिक गरिएको छ। यसैगरी अध्यक्ष माधव कुमार नेपालले आफूहरू अपमान सहन नजन्मिएको बताए। जिल्ला जिल्लाका तालमेलको सन्दर्भमा आफ्नो पार्टीलाई अपमानपूर्ण व्यवहार गरिएको भन्दै उनले यस्तो असन्तुष्टि जनाएका हुन्। कतिपय ठाउँमा सहमति भइरहेको र कतिपय ठाउँमा गाह्रो भइरहेको उनको भनाइ छ।
जिल्ला जिल्लामा हामीले सुनिरहेका छौँ, कतिपय ठाउँमा सहमति गर्दै हुनुहुन्छ, कतिपय ठाउँमा गाह्रो छ। सबै पार्टीले आफ्नो शक्तिको अति मूल्याङ्कन गर्दै, अरूको शक्तिको अपमूल्यन गर्दै, अलि अपमानपूर्ण ढङ्गले व्यवहार पनि गर्दै चल्नु भएको छ भन्ने रिपोर्ट पनि आइरहेको छ। हामी अपमान सहनका लागि जन्मेका होइन, अपमानको विरुद्धमा विद्रोह गर्नलाई जन्मेका हौँ। हामीलाई आफ्नो शक्ति र सामर्थ्यमा विश्वास छ र हामीले आफ्नो शक्तिको अति मूल्याङ्कन पनि गर्न हुँदैन। तर यो 7 महिनाको अवधिमा हामीले जसरी जिल्ला जिल्लामा, पालिका पालिकामा फैलिएका छौँ, वडा वडामा गएका छौँ र यस बिचमा पनि पार्टीमा प्रवेश गर्ने जुन लहर आएको छ मेचीदेखि महाकालीसम्म, त्यो लहरले पनि के बताउँछ भने यो पार्टीको भविष्य छ।
अध्यक्ष नेपालले 5 दल बाहेक अरूसँग सहमति नगर्ने सहमति गरिसकेको पनि बताएका छन्। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचनको मौन अवधिभर मदिरा बिक्री वितरण रोक्न आग्रह गरेका छन्।
आयोगले 48 घण्टा देशभर मदिरा बिक्री वितरण बन्द गर्न प्रस्ताव नै गरेको भन्दै उनले यसले निर्वाचनमा हुने खर्च कम गर्नेदेखि अनावश्यक चलखेल र गलत अभ्यास रोकिने बताए। मौन अवधि भनेको चुप बस्ने समय नै हो, तर हामीले यसलाई चलायमान गर्न खोज्यौं, प्रमुख आयुक्त थपलियाले भने। मादक पदार्थ सेवन बन्द गर्न हामीले आग्रह गर्छौं, किनभने त्यसले मौन अवधि चलायमान गराउने छैन। यसरी 48 घण्टा देशभर त्यो बन्द गर्दा निर्वाचन सम्भव हुन्छ। सबै राजनीतिक दलहरूको सुझावमा मनोनयन दर्ता 2 दिन र प्रचारको अवधि 15 दिनबाट घटाएर 11 दिनको व्यवस्था गरेको उनले स्पष्ट पारे। राजधानीमा आयोजित पत्रकार संघको अन्तर्क्रियामा उनले आयोगले गरेका नयाँ व्यवस्था सुधारका कार्ययोजना बनाएर र सबै सरकारवालासँग छलफल गरेर निर्णय लिएको दावी गरे। सबैको सहयोगमा निर्वाचन सम्पन्न गर्न सहज हुने थपलियाको भनाइ छ। वैशाख 30 गतेको निर्वाचनका लागि अब 24 दिन मात्र बाँकी रहेको र आयोग अन्तिम तयारीमा रहेको उनले जानकारी दिए। वैशाख 8 गते 553 स्थानीय तहमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्ने तयारीमा रहेको थपलियाले जानकारी दिएका छन्। स्थानीय तहमा हाल कायम रहेका जनप्रतिनिधिले वैशाख 30 गते हुने स्थानीय निर्वाचनमा उम्मेदवारी दिन पदबाट राजीनामा दिनुपर्ने भएको छ। निर्वाचन आचार संहिता विरुद्ध दायर भएको रिट सर्वोच्च अदालतले खारेज गरिदिएपछि जनप्रतिनिधिले राजीनामा दिनुपर्ने प्रावधान स्वतः कार्यान्वयन हुने भएको हो। निर्वाचन आयोगले स्थानीय तह निर्वाचन 2079 का लागि जारी गरेको निर्वाचन आचार संहिताको दफा 36 मा जनप्रतिनिधिहरूले स्थानीय निर्वाचनको उम्मेद्वारको मनोनयन दर्ता गर्नु अगावै पदबाट राजीनामा गर्नुपर्ने व्यवस्था गरिएको छ। आचार संहिताको उक्त प्रावधान विरुद्ध सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पाले चैत 7 गते सर्वोच्चमा रिट दायर गरेका थिए। रिटमाथि प्रारम्भिक सुनवाई गर्दै सर्वोच्चका न्यायाधीश बमकुमार श्रेष्ठको एकल इजलासले अन्तरकालीन अन्तरिम आदेश जारी गर्दै उक्त प्रावधान तत्काल कार्यान्वयन नगर्न भनेको थियो। आचार संहितामा भएको उक्त प्रावधान कार्यान्वयन नगर्न भनेर जारी भएको अन्तरिम आदेश विरुद्ध निर्वाचन आयोगले पनि भ्याकेट निवेदन दिएको थियो। उक्त निवेदन पनि साथै राख्न आदेश भएको थियो। तर मंगलबार सर्वोच्च अदालतका न्यायाधीशद्वय तेजबहादुर केसी र तिलप्रसाद श्रेष्ठको संयुक्त इजलासले रिट खारेज हुने फैसला गरेको हो। यसैबीच नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी विरुद्ध छानबिन गर्न जाँचबुझ समिति गठन गर्ने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। सरकारले छानबिन अघि बढाएपछि निलम्बनमा परेका अधिकारीले दायर गरेको रिटमाथि सुनवाई गर्दै सर्वोच्चका न्यायाधीश हरि फुयालको इजलासले मंगलबार अन्तरिम आदेश जारी गर्दै छानबिन गर्ने निर्णय कार्यान्वयन नगर्न भनेको हो। न्यायाधीश फुयालको इजलासले वैशाख 13 गते दुवै पक्षलाई छलफलका लागि बोलाउन समेत भनेको छ। बिना जानकारी र बिना स्पष्टीकरण आफूमाथि छानबिन गर्ने भनेर समिति गठन गरिएको भन्दै उक्त निर्णय खारेजीको मागसहित रिट लिएर अधिकारीले आइतबार सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। रिटको प्रारम्भिक सुनवाईका लागि मंगलबार न्यायाधीश फुयालको इजलासमा पेशी तोकिएको थियो। चैत 25 गते बसेको मन्त्री परिषद बैठकले अधिकारीमाथि छानबिन गर्न जाँचबुझ समिति गठन गर्ने निर्णय गरेको थियो। जाँचबुझ समिति गठन भएपछि अधिकारी स्वतः निलम्बनमा परेका छन्। कुनै गल्ती वा अनियमितताको आधारमा नभई प्रतिशोधका कारण सरकारले आफूमाथि छानबिन थालेको भन्दै अधिकारीले रिटमा उक्त निर्णय खारेजको माग दावी गरेका छन्। मंगलबार सर्वोच्च अदालतमा भएको सुनवाईमा कानून व्यवसायीहरू राधेश्याम अधिकारी, शम्भु थापा, हरिहर दाहाल, सतीश कृष्ण खरेल, सुशील पन्तले अधिकारीको पक्षमा बहस गरेका थिए। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनका राष्ट्रपति भोलोदिमीर जेलेन्स्कीले रुसी फौजले पूर्वमा रहेको डोनबास क्षेत्रमा अपेक्षा गरिएको ठूलो स्तरको हमला थालेको पुष्टि गरेका छन्। टेलिभिजन मार्फत एउटा सम्बोधन गर्दै उनले डोनबासका लागि युद्ध सुरु भएको बताएका हुन्। डोनबासमा हमलाका लागि रुसले ठूलो संख्यामा आफ्ना फौज संलग्न गराएको पनि जेलेन्स्कीले बताएको बीबीसीले जनाएको छ। रुसले जतिसुकै सेना ल्याए पनि केही छैन, हामी लडिरहनेछौँ, हामी आफ्नो प्रतिरक्षा गर्छौँ, उनले भने। रुसले आक्रमणहरू तीव्र पारिरहेका विवरणबीच युक्रेनी राष्ट्रपतिको पछिल्लो भनाइ आएको हो। डोनबास क्षेत्रको एउटा हिस्साको रूपमा रहेको लुहान्स्कका गभर्नरले केही सहरहरूमा लगातार भइरहेका आक्रमणबीच स्थिति नर्क जस्तै भएको बताएका छन्। जेलेन्स्कीका प्रमुख सहयोगीले डोनबासमाथि थालिएको आक्रमणले दोस्रो चरणको युद्धको सुरुवात गरेको बताएका छन्। यसअघि युक्रेनको राष्ट्रिय सुरक्षा परिषदका सचिवले डोनबास, लुहान्स्क र खार्किभ क्षेत्रका लगभग सबै अग्रपंक्तिलाई तोड्न रुसी फौजले प्रयत्न गरेको बताएका थिए। नेपाल लाइभ समाचारमा अब खेल समाचार।
अखिल नेपाल फुटबल संघले शहीद स्मारक बी डिभिजन लिग क्लब नयाँ बस्ती युथलाई 3 लाख जरिवाना गरेको छ। गत महिना बी डिभिजन लिगमा मध्यपुर युथ एसोसिएसनसँग पराजित भएपछि अभद्र व्यवहार र अनुशासनहीन कार्य गरेको भन्दै एन्फाले 3 लाख जरिवाना गरेको हो। खेलमा 3-1 ले पराजित भएपछि क्लबका पदाधिकारीले प्लेयर बक्स र आफू बस्ने कुर्सीमा तोडफोड गरेका थिए। यस्तै एन्फाले क्लबका अफिसियल श्रीबहादुर योगीलाई 2 वर्षको प्रतिबन्ध लगाएको छ। उनी एन्फाले सञ्चालन गर्ने कुनै पनि फुटबलको गतिविधिमा संलग्न हुन पाउने छैनन्। त्यस्तै क्लबका व्यवस्थापक विकास राईलाई 6 महिना र खेलाडी मनोज राईलाई 1 वर्षको प्रतिबन्ध लगाइएको एन्फाले जनाएको छ।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल औषधि उत्पादक संघको आयोजनामा आउँदो वैशाख 9 देखि 11 गतेसम्म चितवनमा नेपाल फर्मा एक्सपो 2022 हुँदैछ। आत्मनिर्भर उन्मुख नेपाली औषधि उत्पादन र अन्तर्राष्ट्रिय स्तरमा औषधि उत्पादनमा प्रयोग हुने प्रविधि र औजार सम्बन्धी विशेष प्रदर्शनी हुने उक्त मेलामा सहभागिताका लागि सम्पूर्ण चिकित्सक, स्वास्थ्यकर्मी, फार्मासिस्ट र औषधि व्यवसायीहरूलाई हार्दिक अनुरोध गर्दछौँ।
नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। पोखरा महानगरपालिकाको प्रमुखमा एकीकृत समाजवादीका उम्मेद्वार उठाउने सत्ता गठबन्धन दलहरूबीच सहमति। काङ्ग्रेसले काठमाडौँ, ललितपुर र विराटनगरको प्रमुखमा आफ्नो उम्मेद्वार उठाउने। एकीकृत समाजवादीले सार्वजनिक गरे घोषणापत्र। मनमोहन अधिकारीदेखि माधव नेपाल सरकारको कामबारे चर्चा। 200 युनिट बिजुली निशुल्क, आफूहरू अपमान सहन नजन्मिएको अध्यक्ष नेपालको प्रतिक्रिया। निर्वाचन आचार संहिता विरुद्ध दायर भएको रिट सर्वोच्चद्वारा खारेज। स्थानीय तह निर्वाचनमा उम्मेद्वार बन्ने जनप्रतिनिधिले पदबाट राजीनामा दिनुपर्ने, राष्ट्र ब्याङ्कका गभर्नरलाई निलम्बन गर्ने निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश। रुसी फौजले पूर्वमा रहेको डोनबास क्षेत्रमा ठूलो स्तरको हमला थालेको युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीद्वारा पुष्टि। डोनबासमाथि थालिएको आक्रमणले दोस्रो चरणको युद्धको सुरुवात गरेको उल्लेख। र एन्फाद्वारा शहीद स्मारक बी डिभिजन लिग क्लब नयाँ बस्ती युथलाई 3 लाख जरिवाना। मध्यपुर युथ एसोसिएसनसँग पराजित भएपछि अभद्र व्यवहार र अनुशासनहीन कार्य गरेको उल्लेख। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।